दर्शकबिन यहाँ ढोका पुरा लगाएको छ। हामीले चाहिँ उहाँ हेलो हेलो दिदी, यो खोल्नु त यो। हेलो दिदी, यो त खुल्ला रहेछ त अनि खोइ कहाँ आउनुहोस् दिदी? ए अनि खानासाना पनि खानुहुन्न है के मम्मीले?
खानु हुँदैन, अस्ति हामी आएदेखिको पकाएको थियौँ, त्यही भन्दा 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 अलिअलि त्यही हो, न त खानु हुँदैन।
खानु के भन्नुहुन्छ मम्मीले?
के भन्नुहुन्छ अब टेन्सन भएर नखानु भएको होला नि।
ए त्यसो भएको छ।
हजुर।
ए अनि माछा पसल पो गर्छु भन्दै हुनुहुन्थ्यो, गर्नुहुन्न?
माछा पसल गर्नुहुन्थ्यो, अब गर्मी यस्तो पनि छ अनि टेन्सन भएर अब त्यही भएर भेटेको पनि छैन, त्यही भएर दोकान सोकान पनि अहिले राम्ररी गर्नु हुँदैन। घरैमा भाइ स्कुल, हामी पनि मामा घरदेखि आएको त्यही मम्मीलाई हेर्नुको लागि नै।
मम्मी तनाव लिइराख्नु भएको छ है। ए अनि खानासाना पनि खानुभएको छैन मम्मीले?
छैन।
अनि के भन्नुहुन्छ मम्मीले खास गरी?
के भन्नुहुन्छ?
बाबाको यादमा रुनुहुन्छ कि के हो?
त्यस्तै भनौँ न, अब टेन्सन त भइहाल्छ नि।
हो, कहाँ हुनुहुन्छ मम्मी?
हजुर।
भित्र हुनुहुन्छ? जाउँ।
घरमा हुनुहुन्छ।
मम्मीले अनि यति धेरै माया गर्ने बाबा है, बाबाले यति धेरै माया गर्दा गर्दै बाबाले चाहिँ चटक्कै छोडेर जानुभएछ होइन?
हजुर। हजुर।
अनि ए अनि यहाँभित्र पो मम्मीको त यहाँभित्र बस्नुहुन्छ मम्मी?
हजुर।
ए बस्ने यतै हो?
हजुर। यहाँभित्र
ए अनि के के लानुभएको छ बाबाले चाहिँ?
लुगाफाटा, जुत्ता, बाइक सबै केही पनि छैन, हिँड्नु न म देखाउँछु सबै।
ए सबै लिएर गएको छ?
हजुर।
ए केही छैन? अनि मम्मी चाहिँ त्यही टेन्सन लिएर बसेको बसेको गर्नुहुन्छ।
हजुर।
ला हो, कति दिन भयो आज टोटल?
आज 13, 14, 15 दिन जति भयो।
15 दिन भइसक्यो है।
हजुर।
तर मम्मी यतिको टेन्सन लिएर बसिराख्नु भएको छ। ए खतम भएछ नि त। अनि मम्मीले किन टेन्सन लिनुभयो, सम्झाउनु हुन्न अनि?
हजुर, सम्झाउँछौँ हामी, अब गइ त हाल्नुभयो, अब आउनुभयो भने बुझाउँछौँ ओर्छौँ भनेर भन्छौँ।
ए म यहाँ हो मम्मी चाहिँ? कहाँनिर बस्नुहुन्छ? यो यहाँ कोठामा? बोलाउनु त, के भन्नु? केही दिनदेखि निरन्तर फलोअप गरिरहेको भिडियो हो जो यतिखेर भने रानी हुनुहुन्छ उहाँको छोरी र उहाँको आमा चाहिँ आज एक्कासी कोठा थुनेर निस्किनै हुन्न, के भयो भयो बोल्नु पनि हुन्न भनेपछि चाहिँ हामी आज उहाँको निजी निवाससम्म आइसकेको छौँ र उहाँ बहिनीहरूले चाहिँ हामीले धेरै बेरसम्म बाटोमा कुरेर बस्नुभएछ, किनकि हामी पनि धेरै टाढोबाट आउनुपर्ने भएकोले केही टाइम पनि लाग्यो। यो गर्मीको समयमा हामीले यसरी ठ्याक्कै उहाँहरूको घरसम्म आएर उहाँको आमासँग कुरा गर्ने कोसिस गरिरहेको छौँ र आमालाई चाहिँ हामी उठाउने कोसिस गरेको छौँ। यतिखेर चाहिँ कोठा थुनेर बसिरहेको कुरा छ र यतिखेर मम्मी कोठा थुनेर बसेको छैन नानी।
हजुर।
दर्शक पनि हामीसँगै रहनुहोला। हामी भने यतिखेर जो उहाँको मम्मी कोठा थुनेर बसिराख्नु भएको छ भन्ने कुरा आइसकेपछि चाहिँ हामी उहाँको कोठासम्म आइसकेको छौँ। यही हो कोठा नानीको?
हजुर।
मम्मी यहीँ बस्नुहुन्छ? खोल्नु त एकचोटि। दिदी, दिदी अलिक भन्नु न, भन्नु के अलिक दर भन्नु त।
मम्मी ढोका खोल्नु त,
हेलो हेलो दिदी, हेलो दिदी भन्नु त, अलिकति भन्नु त,
ढोका खोल्नु त मम्मी।
अलिक ढेक गर न। दर्शकबिन यहाँ ढोका पुरा लगाएको छ। हामीले चाहिँ उहाँको मम्मीले भर्खर उठाउने कोसिस गरिरहेको छौँ। हामी यो झ्यालबाट पनि हामी बोलाउने कोसिस गरिरहेको छौँ। यहाँबाट पनि हेरौँ। हेलो हेलो दिदी, यो खोल्नु त यो। हेलो दिदी, यो त खुल्ला रहेछ त अनि खोइ कहाँ आउनुहोस् दिदी?
यताबाट खोल्नु।
यताबाट खोल्नुभयो? ए मम्मी यता आउनुभयो? ए ल ल, हामी यतिखेर भने दिदी बल्ल यहाँ ढोका खोलिसक्नु भएको छ र हामी यता आइरहेको छौँ। दिदी नमस्ते, के भएर तपाईँले त यसरी कोठा थुनेर बस्नुभएको?
नमस्ते। तनाव भएर
के तनाव भयो? के भएर? यहाँ बस्नु न, यहाँ बस्नु न, के भयो?
के भन्नु र, अलक्षिणाले एउटा लुगाफाटा लिएर गइसकेको छन् अर्को बुढी लिएर। त्यस्तै अब के भन्नु र अरू।
अनि त्यहाँदेखि तपाईँको श्रीमान चाहिँ यहीँ बस्नुहुन्थ्यो, यही कोठामा बस्नुहुन्थ्यो?
यही कोठामा बस्नुहुन्थ्यो, यहाँ जुत्ताहरू थियो, लुगा टन्नै थियो, सबै लगेर गयो। प्लस मेरो सिक्रीहरू पनि लगेर गयो।
सिक्री सबै लिएर गयो है। तपाईँको श्रीमान चाहिँ यही कोठामा बस्नुहुन्थ्यो? अनि यहाँ तपाईँको श्रीमान चाहिँ यहाँबाट के के सामान लिएर गयो यहाँबाट चाहिँ?
5 जोडी जुत्ता चप्पल
कहाँ राख्नुहुन्थ्यो जुत्ताहरू चाहिँ?
यहाँ सजाएर पुरै थियो।
यहाँ तल, यहाँ देखाउन पनि चाहन्छु। यहाँ आउँदै राखेको थियो चप्पल जुत्ताहरू चाहिँ?
उहाँ माथि पनि राखेको थियो।
कता? यहाँ माथि, यता माथि? ए अनि अरू के के कहाँ थियो देखाउनु त, देखाउनु त।
अरू लुगाहरू टन्नै थियो, नभए पनि दुई यहाँको लुगा त अब नानीको अब हालिदिएको छन्, तर यो एक ढाकी यहाँ पुरै लुगा थियो, उसकै लुगा थियो।
कहाँ? यहाँनिर, यहाँ बुढी सबै उसको लुगा मात्रै थियो।
सबै उसकै लुगा।
तपाईँको चाहिँ?
नयाँ नयाँ लुगा मैले पनि आधी किनिदिएको, उसले पनि आधी किनेको छ।
अनि तपाईँको लुगा चाहिँ थिएन?
उनीहरू उसकै मात्रै लग्यो,
उसको मात्रै लिएर गयो, तपाईँको एउटै लिएर गएन?
मेरो चाहिँ किन लान्छन् र? जहाँ अर्काको बुढी लिएर गएपछि त मेरो लुगा लगेर थोरै जान्छ।
ए अर्काको लुगा बुढी पनि लिएर गयो।
अर्काको बुढी लिएर गयो।
ठिक छ दर्शक पनि, आज उहाँ आमाले धेरै समय हामीले प्रयास पछाडि उहाँले ढोका खोल्नुभयो। हामी उहाँसँग बसेर फेरि पनि कुरा गर्नेछौँ।
त्यस्तै कुरा गर्नुहुन्छ, यत्रो दिन भइसक्यो घर किन आउँदैन, कहाँ गएर बसेको होला भन्ने खालको कुरा गर्नुहुन्छ।
मम्मीले त्यही तनाव लिनुहुन्छ, बाबा नभए के भयो त हामी पाल्छौँ भन्नुहुन्न?
भन्न त भन्छौँ, अब एउटा छोरा छ, अब साथ दिन्थ्यो कि बुढाले भन्ने खालको कुरा गर्नुहुन्छ। अब कसले हेर्छ ओर्छ यस्तो उस्तो भनेर।
त्यसै कुरा गरिराख्नुहुन्छ है। राति निदाउनु हुन्न होला मम्मी, यता पल्टिन्छ उता पल्टिनुहुन्छ होइन?
हामी सँगै सुत्छौँ चारैजना एउटै कोठामा, यहीँ कोठामा।
अहिले है कति सम्झाउनुहुन्छ होला होइन दिदी? अनि राति निन्द्रा लाग्दैन होला है, कति तनाव छ होइन?
तनावै छ नि भाइ,
के भन्नुहुन्छ आज? अस्ति पनि तपाईँले त निकै भन्नुभएको थियो, आज त
भनेको यत्रो गर्दा पनि ऊ आएन। अब चाहिँ बाध्यताल भएर त अब के गर्नै पर्यो।
आज निराश भएर बसिराख्नु भएको छ।
हजुर,
सपन सरकारले तपाईँलाई कतिको माया गर्नुहुन्थ्यो?
अरूसँग नलाग्दा चाहिँ माया गर्थ्यौँ, अरूसँग लाग्दाखेरि अब के माया भन्नु।
पहिले चाहिँ माया गर्नुहुन्थ्यो है, त्यही मायाले गर्दाखेरि त आज यत्रो ठुल्ठुलो छोराछोरी जन्माउनु भयो, हुर्काउनु बढाउनु भयो, आज साथमा छैन है। सुरुमा कतिको माया गर्नुहुन्थ्यो जब तपाईँको 15-16 वर्षको उमेरमा बिहे गर्दाखेरि?
माया गर्थ्यो नि त्यतिखेर ठिकै थियो, त्यतिखेरदेखि त अब के भन्नु, ऊ माल खाँदै हिँड्दै कता सुई हान्दै लड्दै, तर माया त गर्थ्यो। म पनि सानो थिएँ, अब के कहाँ जानु र के गर्थ्यो। हाम्रो त फेरि बङ्गालीमा एउटादेखि दुइटा बिहे गरिँदैन नि त।
अनि गर्यो त अनि सरकारले त।
त्यही त अब सरकारले अब यो नेपालमै बसेर उसलाई त एउटा के भन्नु, यो कतिजनासँग कतिजनासँग छ। अब त मलाई पनि वाक्क लाग्यो कि अब यसलाई त यससँग त म बस्छु यस्तो छैन, तर म हामीले टुङ्गा लगाइदियोस् ऊ बस्छ अरूसँग।
अनि तपाईँ विदेश जानुहुन्छ
अब हेरौँ भाग्यले कहाँ लान्छ, त्यो त भन्नु सक्दिनँ म। जानु पनि सक्छु,
छोराछोरीको लागि होइन?
जानै पऱ्यो भने जान्छु म।
यी छोराछोरीको लागि,
अब कसलाई डुङ्गेर बस्नु त यहाँ।
छोराछोरीको भविष्य त बनाउनु पऱ्यो नि त होइन, बाउले नआएर पनि
ऊ चाहिँ अरूसँगै बसोस्, तर एकताल चाहिँ यसलाई आउनै पऱ्यो यहाँ आएर जसरी भए पनि छलफल गर्नु पऱ्यो।
जसरी भए
यो सोचेको म लुकेर बस्छु, धेरै दिन यो बस्नु सक्दैन।
त्यही भन्नुहुन्छ।
जसरी हो भने अझै पनि यसलाई भन्दैछु म, यतै आएर सम्पर्क गरौँ।
म कान्छीलाई पनि सोध्छु, आज मामुलाई बिहानदेखि के भयो त्यसरी सुतिरहेको कारण? खाना खानुहुन्न, बुबाकै कुरा गरी बस्नुहुन्छ, त्यही तनाव लिएर बस्नुहुन्छ। तिमी के भन्छौ बाबालाई?
त्यही यस्तो बिजोगमा पारेर जानुभयो, तब आउनु मन लाग्यो भने आउनु, सबैजना टेन्सनमा छ होइन। त्यही।
त्यही भन्नुहुन्छ। मामु दिनदिनै टेन्सन लिइराख्नुभएको छ होइन, छिट्टो सम्पर्कमा आउनु भन्नुहुन्छ। दिदी अनि तपाईँले यसरी तनाव किन लिइराख्नुहुन्छ त? तनाव लिनु पर्दैन नि त होइन, तपाईँले हरेक ठाउँमा गरिराख्नु भएको छ। अब यसो गऱ्यो भने त तपाईँको पसल पनि डामाडोल हुन्छ, पसलमा जानु।
यसैले गर्दा डामाडोल त भइरहेछ कि, तर यसलाई चाहिँ एकताल आउनु पऱ्यो। मेरो त यो अर्काको घरमा मैले बसिरहेको छु भाडामा जस्तै, यसले आएर हाम्रो व्यवस्था गरून् अनि जाउन्। यसले त आउनै पर्ने, यसलाई म यो कुनै हालतले छोड्दै छोड्दिनँ योपालि। जहाँ बसिस् थपक्क आइज हेर, तर राम्रो मुखले भन्दैछु छिटो आइज यहीँ आएर त त्यो बिस्टेको छोरी दुई पोइनी राँडीसँगै बस, तर यहाँ आएर छलफल गरेर जा। तर धेरै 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 मैले यहाँ खोजिरहेको छु हेर, तँलाई त्यो योपालि छोड्दिनँ। त्यो सबै यहाँ तेरो छोराछोरीको टुङ्गाले म जे गरौँ। तँ त एउटा होइन त, कतिजनासँग बसिस् बसिस्, तामाङनीसँग पनि बसिस् घुमिस्, बिस्टेको छोरीसँग त लजमा गएर सुतिस्, दुनियाँले अहिले सुनाउँदैछ मलाई। मेरै होटलमा माछा लिने दाइकोमा त्यहाँ गएर पुरा घिच्ने थिच्ने गरेको रहेछ अरे।
ए दुइटै घिच्ने थिच्ने दुइटै।
मेरै दुइटै यो राँडी बिस्टेको छोरी यो त महाभालुनी पो रहेछ त। हो मलाई थाहा थिएन।
पहिले सुन्नु भएन तपाईँले?
उसको बाबाआमा त कन्ने केटी भन्छ।
ए अँ।
पहिला कतिजनासँग शुद्ध शुद्ध बसेर अनि थन्क्याएर बसेको रहेछ 30 वर्षदेखि बाबुआमाकोमा। त्यहाँदेखि अहिले नानीको बाउ अलिक राम्रो हुन्छ अरे नि त, अलिक ज्यान लाग्दैछ नि त, त्यही भएर त्यही खोजेर गएकी छ रन्डी। तर यसलाई म छोड्दै छोड्दिनँ, अझै म भन्छु त त्यससँग बसाउँछु, म त राख्दै राख्दिनँ। यो 10 दुनियाँ चाख्दा चाख्दा बानी भइसक्यो, म त राख्दै राख्दिनँ। तर हाम्रो चाहिँ सबै बेर्नै पऱ्यो यसले
भनेपछि तपाईँले आफ्नो श्रीमानलाई आफ्नो माना चामलको
भाग।
कुरा माग्नुहुन्छ, भाग माग्नुहुन्छ, त्यस पछाडि उहीँसँगै जोसुकैसँग बस्नुहोस् मतलब छैन तपाईँलाई।
मलाई मतलब छैन। ए मेरो छोरालाई घर पनि बनाइदिनु पऱ्यो नि त, हामी त भाडामा बसेको छु नि त।
अनि यसरी घरै छोडेर भाग्ने मान्छेले घर बनाइदिन्छ र?
अब आउनु पऱ्यो नि त, आएर गर्नु पऱ्यो। यसको बाउ कोसँग लिन्छ, के गर्छ, कसरी हामीलाई टुङ्गा लाउँछ। मलाई बिहे गरेर ल्याएको, उसँग भागेर आएको होइन यो खातेसँग।
माङ्गी बिहे भएको है।
यो भित्तीसँग मलाई थाहा भएको त कहाँ आउँथ्यो त, यो त महाभित्ती हो नि त, काली केटी खेलाउने। उसको उमेरको छोरीलाई बिहे गराउने बेलामा दुनियाँ केटी लिएर भाग्ने, कुन चाहिँ केटीको ना भुँडी बोकाइदिने, यो त महा फटाइ हो नि त।
के के गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
तर पनि यसलाई के अरे यसलाई राम्रो बनाएर बसेको मैले हो, मैले धेरै राम्रो गरेको। तर यो म कालो भएर दुनियाँ गोरो खोज्दै बस्ने खाते, तर यसलाई त म छोड्दिनँ। म जसरी मलाई मागी बिहा गरेर ल्याएको छन्, म 3टा नानी पनि जन्माइछ यसले। यसले मेरो छोराछोरीको टुङ्गा लाएर, मेरो टुङ्गा लाएर अनि त्यो बिस्टेको छोरीसँग बसोस्। किन सुरुमा एकताल मेरो कान्छी छोरी सानो हुँदाखेरि कुन चाहिँ आइमाईलाई भुँडी बोकाएर बसेको थिएँ, त्यो पनि नानी जन्माइ अरे, त्यो कुन चाहिँलाई दिएको अरे भित्ती। त्यस पछाडि धरमपुरमा गएर बस्यो 10 वर्ष बुढी माउसँग, त्यहाँ पनि बसेर पनि चित्त बुझायो बुझायो, अनि बुढी भयो फेरि यता आयो।
10 वर्षसम्म बस्नु बुढी माउसँग?
बस्यो त, माल खायो, दुईजना सँगै बस्यो। अनि अब के अरे तामाङनी लागेको छ एउटा के अरे पुसारमा भक्का बेच्ने, त्यो मकै पोल्ने, त्योसँगै बोल्दै बस्दै घुम्दै मैले दुनियाँलाई सुनाउँथ्यो। मैले त्यसलाई टर्चर गरेर त्योसँग के अरे बाध्य बाध्य गरेर त्यसलाई छोरी, त्यो आइमाई पनि फेरि विदेश गयो। मेरैबाट माछा लिने फेरि उसको दाजु दाइले सुनाउँथ्यो नि त मलाई, मैले भन्थेँ नि त।
ए
अनि उनीहरूले भन्नु होला, अनि त्यो आइमाईलाई विदेश पठाएँ।
अँ अँ अँ
त्यो पठाएपछि अब बिस्टेकै दोकानमा फेरि लुडो खेल्दा खेल्दा अब त्यो केटी फेरि उस्तै रहेछ, के थाहा त्यो बिहे गरेको आइमाई, त्यसले सोच्यो होला बिहे गरेकै लग्नुसँग जाउँ भनेर।
अँ
अब त्योसँग अब त्यो पनि गई। त्यो पनि धेरै दिन टिक्दैन हेर, अब कति कति दिन बस्छ, तर म चाहिँ अब यससँग बस्दिनँ।
बस्नुहुन्न उहाँसँग?
मसँग अक्का लाग्यो मलाई। यसो यसो रोग पो लागिसक्छ यो खातेलाई। पहिला के अरे हेपाटाइटिस सी भन्दा अब त यस रोग लागेको मान्छे हो यो त। हो भएकै कुरा गरेको हो म पो बुढी भएर यत्रो दिन छुपाएर बसेको, यो त 10 दिन सुत्ने मान्छे हो नि त यो। यसलाई लाज लाग्ने अरे यसको छोरीहरूको अगाडि। अब हेर तेरो लाज मादरचोद, तँलाई काटेर चटचटमा नुन लाएर खेलाउँछु मादरचोद। अब तँलाई लाज लाग्ने त के अरे अर्काको बुढी लिएर लिई अरूतिर गएर बस्ने सुत्ने लाज लागेको छैन अब चाहिँ तेरो लाज लाग्छ। त तँलाई म सुई हानेर भित्ती बनाएर छोड्छु योपालि, जसरी मैले तँलाई सुधारेको छु नि। अब त तँलाई भित्ती भएर मार्छु कि मेरो अगाडि आउनु पऱ्यो जे थानामा के गर्छिस् हेर। तँलाई त छोड्दै छोड्दैन, कुनै हालतमा पनि छोड्दिनँ त योपालि। तर त लुकेर बसिस् होला, त्यसलाई कमाएर खुवाउँछु भनेको थिइस् नि। मादरचोद भित्ती जब के अरे मैले कमाउनु भन्दा तेरो जिउमा बल हुँदैन त कमाउनु सक्दैनस् अरे। यत्रो के अरे मेरो घरमा माछा मासु खाएर यत्रो जिउमा बल लागेको साला खाते, हँ? तँलाई धेरै धेरै मैले गरेको भएन क्या। तेरो मैले तँलाई मिठो मिठो खुवाएर तेरो जिउमा बोसो लागेको छ, अनि मेरो घरमा तँलाई काम गर्नु मन लाग्दैन, त बिरामी छेस्, तेरो प्रेसर हाई हुन्छ, तेरो कन्डो पनि पोल्छ अरे मादरचोद। यसो अरे खुट्टा पोल्छ भन्थ्यो क्या, खुट्टा छैन यसको कन्डो चाहिँ पोल्छ अरे मादर भित्ती थुक्का साला।
ए अँ अँ
अब पक तर हेरिराख्न त, हेर्नुलाई मैले यो भिडियो गरेको। अझ हेर त कहाँ बस्छिस्, त्यहाँ कुना कुनाबाट म निकाल्छु।
खुट्टा पोल्छ भन्थ्यो?
यसलाई प्रेसर हाई छ अरे, बिस्टेको छोरीको अनुहार नदेखेर प्रेसर हाई हुन्थ्यो अरे नि त।
अँ घरमा बस्दाखेरि?
घरमा बस्दा प्रेसर हाई हुने अरे। म मेरो बोली सुन्दा त्यहाँ किन जान्छिस्, तेरो को हो र?
ए अँ अँ अँ
मेरो एउटा बोली सुन्ने बित्तिकै प्रेसर हाई हुने मादरचोद खाते, तेरो प्रेसर हाई म निकाल्छु पक। तेरो प्रेसर हाई होइन अब के निकाल्दैछु पक्न। तँलाई अब लो बनाउँछु, लो त भइसक्यो होला नि त बिस्टेको छोरीसँग गएर के लो बनाउँछिस्? दुई पोइनी आइमाईहरू कस्ता हुन्छ, सबै केटाहरूको पैसा खाँदै लुट्दै बस्ने आइमाई हो नि त त्यो पनि। त्यसलाई पनि त कहाँ छोड्छु, त्यसलाई पनि 5 वर्ष जेल राख्छु, यसलाई पनि राख्छु। यिनीहरू राम्रो मुखले आएन, जाने ठाउँ त मलाई सबै थाहा छ। यो रायगञ्जमा गएर बस्छ कि सिलगढीमा गएर बस्छ कि यो विराटनगरमै बस्छ कि इटरी बस्छ कि धरान बस्छ, कहाँ बस्छ
ठ्याक्कै तपाईँको श्रीमान अन्दाज कस्तो कस्तो कहाँ कहाँ ठाउँमा बसे जस्तो लाग्छ?
यो? यसो ठाउँ मैले भने त तपाईँहरू पत्ता लगाउने ठाउँ भन्दैछु त। रायगञ्ज छ यसको के अरे बाउको घर, त्यतै वरिपरि पनि मान्छे पठाउनु, विराटनगरतिर पनि मान्छे पठाउनु, सिलगढीमा पनि त छँदैछ।
विराटनगर त ठुलो सहर छ, कहाँ कुन ठाउँमा विराटनगर चाहिँ?
अब त्यतै खोज्नुपर्छ नि, फोटो टाली टाली खोज्नु न। खोल्ने ए
अब
काठमाडौँतिर पनि हुनसक्छ।
सुन्नु, यसलाई खोज्ने बित्तिकै सुरुमा कुटेर यसो खुट्टा भाँच्नु। मैले जसरी दबाई गरेको त्यसरी दबाईको पैसा निकाल्छु म। 5 लाखको दबाई गरेको निकाल्नु परेन भारू। आम्मामा यसलाई त कहाँ छोड्छु त।
अनि त्यो खास चाहिँ बिरामी चाहिँ के भएर लानुभएको थियो? 5 लाख बाह्र।
यसको आन्द्रा चिर्नु परेको थियो नि, यसको आन्द्रा भित्तीको आन्द्रामा अब ढुङ्गा जमेको हेऱ्यो नि त, त्यो आन्द्रा चिराएर ल्याएको नि त, मेरो पैसा खर्च गरी गरी भित्तीको।
ए
अब निकाल्छु म तेरो आन्द्रा चिरेर पक खाते। तिमीहरू हाँसिस्
हाँसेको होइन,
पक न। यसले
आन्द्रामा चाहिँ के ढुङ्गा जमाएको कि?
धेरै ढाँटेर धेरै खिचेर उ त झिकेको के अरे आन्द्रामा होइन, त्यो धेरै मासु खाएर नि ऊ त पलाएको रहेछ पथरिया।
ए पथरिया पलाएको रहेछ।
मेरो घरमा धेरै धेरै मिठो मिठो खाएर
ए
धेरै मासु मासु खाएर पथरिया भएको क्या।
अनि फेरि
त्यो पथरिया चाहिँ भएको केमा?
खै मम्मीलाई थाहा छ।
पित्त थैलीमा
पित्तथलीमा? ए पित्त नै निकालेर फाल्नु भएको। अनि अरू के के गर्नुभयो?
अब चाहिँ यसको मुटु निकालेर फाल्छु।
मुटु नै निकालेर फाल्नुभयो।
अब चिरेर
मुटु, गिदी, कलेजो सबै।
अति अति गर नि त यो।
यसको अस्ति पित्त निकालेको छु। अब यसलाई के अरे उ त के अरे मुद्रा घरमा उ त गर्छ नि, के अरे बोसो होइन हौ, त्यो मुर्दा घरमा त सबै निकाल्छ नि चिरेर, के अरे
अब बोसो निकाल्नु बाँकी छ।
पोस्टमार्टम गर्दा
पोस्टमार्टम अहिले यसलाई होइन होस् न, पोस्टमार्टम गर्छु यसलाई म। अब चाहिँ अस्ति पित्त निकालेको, अब सबै त पोस्टमार्टम गरेर निकाल्छु।